कान छोटा अनि ठाडा अनि सेता त्यस्तो देखिन थाले। अनि मान्छे सबै के खालको यो खरायो जस्तो चाहिँ नि बाख्रा लिएर आयो भन्ने चाहिँ नि भयो। कान पनि ठाडो, कोही बेला हाँस्ने मान्छे नै भेटियो त्यो देखेर रमाइलो, कोही बेला थेत्तेरिका यो मान्छे त्यति काम जानेको मान्छे यस्तो काम गरेर थेत यो त बेकुफ पो रहेछ भन्नेसम्म भ्यायो। यो दुध चाहिँ स्वास्थ्यलाई चाहिँ अति उत्तम हुने चिज बनाएँ मैले। चिज बनाएर फेरि भयो कि भएन भन्ने कुरा पनि रह्यो। त्यति बेला चाहिँ मेरो 18 लिटरसम्म दुध भएको थियो एक दिनमा हजुर।
एक दिनमा?
अनि यो एरियामा अब जङ्गलतिर चाहिँ नि हर चिजको घाँसहरू जडीबुटीहरू पाउने भए। अनि मैले चराउँदाखेरि मेरो दुधमा त्यही पक्कै पाउँछु होला भन्ने मेरो आफ्नै सोचले गर्दाखेरि मैले चराउन नै सुरु गरेको हो। पूजामा नै नजाने, बाख्रा हेर्दा चाक सुकेको, कति कसैले मन नपराउने, यताउता गर्दाखेरि त्यही हो 8.5-9 जस्तो चाहिँ नि हुन्छ।
पाठापाठीहरू त इन्डिया पनि जान्छ भने होइन?
पाठी मैले दिँदिनँ इन्डियालाई, पाठा चाहिँ दिएको छु।
लान्छन्?
इन्डिया तपाईँको सालमा 12वटा,
कुन प्रक्रियाबाट कसरी लान्छन्?
जो कि यतिको स्याङ्जा जिल्लामा यतिको ठाउँ चाहिँ सायदै कम छ।
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला स्याङ्जाको भिरकोट नगरपालिका वडा नम्बर 8 को ओकादी भन्ने ठाउँमा रहेको जुना बाख्रा पालन फार्मको भ्रमणमा रहेको छु र यो फार्मका सञ्चालक हुनुहुन्छ डिलबहादुर गुरुङ। उहाँले विशेष गरेर सानेन जातको बाख्रा पालन गरिरहनु भएको छ। विशेष गरेर सानेनको दूधबाट चिज उत्पादन गर्ने उद्देश्य राखेर उहाँले यो फार्म सञ्चालनमा ल्याउनु भएको थियो र पछिल्लो 2-3 वर्ष अगाडिदेखि चाहिँ उहाँले चिज पनि उत्पादन सुरु गरिसक्नु भएको रहेछ र उहाँसँग अहिले पाठा पाठी यसै गरी बाख्रा र बोका गरेर जम्मा 53वटा सानेन रहेका छन्। उहाँले केही वर्ष अगाडिसम्म 75वटासम्म सानेन बाख्रा पाल्नुभएको अनुभव बताउनुभयो र उहाँसँग 2वटा भैँसी छ, केही सङ्ख्यामा मौरी पनि पालिरहनु भएको छ र व्यावसायिक रूपमा उहाँले 5वटा टनेलभित्र गोलभेडासहित अन्य तरकारीहरूको पनि खेती गर्नुहुँदो रहेछ र उहाँको विशेष उद्देश्य चिज उत्पादन भए तापनि अहिले चाहिँ उहाँले पाठापाठी उत्पादन गरेर पनि बेचिरहनु भएको छँदैछ। हामी समग्रमा उहाँको यो बाख्रा पालनको यात्रादेखि लिएर यो पशुपालन र कृषि व्यवसाय गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो रहेछ यो कार्यक्रममा जस्ताको तस्तै सुनाउनेछौँ। आउनुहोस्, दिलबहादुर गुरुङलाई स्वागत गरौँ। दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, एकदम सन्चै छु।
तपाईँको फार्ममा आउने मौका मिल्यो, एकदमै खुसी लागेको छ, एकदमै उदाहरणीय काम गर्नुभएको रहेछ, समय दिनुभयो यसको लागि पनि धन्यवाद।
हजुर हजुर, मलाई त अति औरै खुसी लागेको छ, किनभने मैले हजुरको चाहिँ कार्यक्रमहरू मैले बेला बेलामा हेरिराख्ने, त्यसले गर्दा मैले हजुरलाई चाहिँ धेरैचोटि चाहिँ सम्झिराखेको थिएँ। एक न एक दिन चाहिँ मेरोमा सरलाई चाहिँ बोलाउनु पर्छ भनेर सोचिराखेको थिएँ। तर आज अकस्मात चाहिँ फोन गर्नुभयो हजुरले र म त अति खुसी, यस्तो खुसी कि खुसीको सीमा नै छैन।
ठ्याक्कै बाख्रा पाल्न थालेको चाहिँ वर्षका हिसाबले त 13 वर्ष भएछ तपाईँले सुरु गरेको होइन, तर आधिकारिक रूपमा दर्ता गरेको चाहिँ 10 वर्ष भयो, तर फेरि पालेको चाहिँ 12 वर्ष भएछ होइन?
हजुर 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 हजुर।
12 वर्ष अगाडिको तपाईँको यात्रा अलिकति बताउनुहोस्, कहाँ के गर्नुहुन्थ्यो?
12 वर्षभन्दा अगाडि म सुरुमा मैले रेडियो टिभी अनि हजुरको चाहिँ हाउस वायरिङ काम गर्थेँ। मैले सिकेको इन्डियाको बेङ्गलोरमा हो। उहाँको 1996-97 मैले डिप्लोमा गरेको हो इन्डियाको बेङ्गलोरमा। 58 सालमा चाहिँ नि म नेपालमा आएर मैले सानो पसल पनि सुरुवात गरेँ बैरगाडीमा। अनि त्यहाँबाट फेरि 2 वर्षपछि म पुनः हजुरको चाहिँ रेफ्रिजरेटर्सको काम बाँकी थियो, त्यो सिक्छु भनेर जाँदाखेरि त्यो अनुकूलता मिलेन र फेरि फर्किएँ। र 60 सालदेखिबाट म कम्पलसरी गाउँमै छु र 60 सालबाट मैले हाउस वायरिङको काम गरेँ। लगभग 17 वर्ष जति हाउस वायरिङको काम गरेँ। म प्रत्येक गाउँ गाउँमा भर्खर बिजुली आउने क्रममा थियो त्यति बेला म पुरै गाउँमा लगभग पर्वत र स्याङ्जाको धेरै जसो ठाउँमा वायरिङ गर्न 69सम्म काम गरेँ मैले, हाउस वायरिङ र चाहिँ उसको होइन। वहीँ इन्डियामा पनि म पसलमा चाहिँ काम गरेँ।
भनेको इन्डियासहित गरेर जम्मा 17 वर्ष हो कि नेपालमै 17 वर्ष भयो?
हजुर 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 हजुर, होइन होइन, इन्डिया सहित गरेर हो, इन्डिया सहित गरेर हो।
त्यही त।
अनि तपाईँको पछि गएर चाहिँ फेरि अब चाहिँ नेपालमा के गर्ने त, अब भाइहरू, मेरो भाइहरू यो इन्डिया आर्मीमा भएको होइन, अब घरमा बुवा पनि इन्डिया एक्स आर्मी, गएर चाहिँ नि गाउँमा त एकजना बुढाबुढीसित बस्न पर्ला भन्ने भयो। अनि म ठिकै छ गाउँमा बस्छु भनेर भन्दाखेरि मेरो विकल्प चाहिँ के निकालौँ के निकालौँ भन्दाखेरि तपाईँको सुशील अर्याल भर्खर चाहिँ तपाईँको हाम्रो यहाँ दहतुम शाखामा चाहिँ पशु शाखामा चाहिँ आउनुभयो र उहाँले चाहिँ 2 दिने प्रशिक्षण दिनुभयो सानेन बाख्राको सम्बन्धीमा, सानेन बाख्राको सम्बन्धीमा। र यो हाइट चाहिँ मिल्छ कि मिल्दैन, त्यो सानेन बाख्रा पाल्ने चाहिँ नि अल्टिट्युड मिल्छ कि मिल्दैन भनेर भन्दाखेरि मिल्छ भन्नुभयो। अनि त्यहाँपछि म लगत्तै सुरु गरेको हो।
69 चैतमा सुरु भयो।
69 चैतको 29 गते चाहिँ सुरु गरेँ मैले। बाख्रै किनेँ, लोकल बाख्रा मेरो घरमा पनि थियो। टोटल 12 बाख्राबाट सुरु गरेको हो मैले।
सुरुमा कति बाख्रा कुन जातको ल्याउनु भयो?
खरी यहाँको लोकल खरी चाहिँ, नेपालको लोकल खरी चाहिँ खरिद गरेर ल्याएँ मैले।
सानेन चाहिँ कहिले ल्याउनु भयो?
सानेन चाहिँ तपाईँको 70को अन्तिमतिर, ठ्याक्कै महिना र डेट पनि याद भएन, अन्तिमतिर हो। अनि सानेनको चाहिँ नि बोका भनेर चाहिँ नि ल्याइयो, तर त्यो खासै सानेन पनि होइनछ। त्यति बेला अब फोटोमा अहिले जस्तो मिडिया चाहिँ नि त्यति थिएन, अब मोबाइलमा पनि देखेको पनि थिएन। मैले पुस्तकमा पढेको थिएँ, फोटो देखेको थिएँ, त्यो नमिलेको भए तापनि सुरु गरेँ र 2 वर्षपछि बल्ल सानेनको चाहिँ 50% को क्रस बन्दीपुरबाट पाएँ। अनि 50% को क्रस पाएपछि बच्चाहरू अलि फरक ढङ्गको, बाख्रा नै फरक ढङ्गको, अनि सबै नौलो देखियो बच्चाहरू, बोका ल्याएपछिको बच्चाहरू।
बोका ल्याउनु भयो,
अनि हजुरको त्यो खरीमा क्रस गरेर नौलो बच्चाहरू देखियो।
खरीमा क्रस गराउनु भयो।
अनि सबै कान छोटा अनि ठाडा अनि सेता त्यस्तो देखिन थाले। अनि मान्छे सबै के खालको यो खरायो जस्तो चाहिँ नि बाख्रा लिएर आयो भन्ने चाहिँ नि भयो। त्यहाँपछि पाल्दै गएँ। अनि पछि कार्यक्रम जोडाउनु भयो सुशील अर्याल सरले र अमेरिकाबाट 72 सालमा बोयर बोका र सानन बोकाहरू, बोयर चाहिँ 150, सरी सानन चाहिँ 150वटा र बोयर चाहिँ 250वटा नेपाल सरकारले नेपाल भित्राएको थियो 72 सालमा। त्यो 72 सालमा भित्राएको बोका चाहिँ डडेलधुरा पुगेको रहेछ केही मात्रामा। अनि 6वटा बोका मध्येमा 5वटा बोका मेरोमै यही फर्ममा आइपुग्यो पछि अमेरिकाबाट आएको बोकाहरू। र त्यहाँबाट क्रस गर्दै गर्दै गर्दाखेरि अहिले चाहिँ तपाईँको खरी लोकल हटाएर मैले चाहिँ पुरै चाहिँ नि साननमा चाहिँ अहिले 3 वर्ष जति भयो पुरा साननमा आएको छु। लोकलबाट क्रस गरेँ, सानन निकालेँ, अनि लोकल माउहरू हट्दै गयो अनि साननहरू बस्दै गएको छ अहिले।
अनि यो अहिले चाहिँ सबै साननमा कसरी आइपुग्नु भयो त? यो सबै कहाँबाट कलेक्सन भयो? यही आफ्नै?
यो लोकल क्रस गर्दा गर्दै अब माउहरूलाई हटाउँदै गएँ, खरी चाहिँ, अनि त्यहाँबाट त्यो क्रसको चाहिँ नि सानन चाहिँ बस्दै गएको हो अहिले यति बेला।
अहिले तपाईँसँग कति कति प्रतिशतका सानेनहरू छन्?
मसित 87% प्रतिशतका चाहिँ नि माउ छन् केही मात्रामा भने, केही मात्रामा तपाईँको 75 को र 62 को पनि छन्।
अनि सानन ल्याएर साननै क्रस गरेर साननकै सन्तान उत्पादन गर्ने वातावरण चाहिँ बनिएको छैन?
अहिले बल्ल सानन पाठी दिने कुरा भइराखेको छ। फिक्स चाहिँ अब फिक्सै हो भन्न भ्याउनु भएछ, तर दिन चाहिँ अब के गर्नुहुन्छ भन्ने भइरहेछ मलाई।
भनेपछि अहिले चाहिँ नि प्राय खरीबाटै क्रस हुँदै आएका,
उत्पादन हजुर, सबै खरीबाटै उत्पादन भएका भयो।
खरीकै सन्तान हुन् भन्दा भयो।
आमा चाहिँ खरी नै हुन्।
यसको जिन हेर्दाखेरि चाहिँ खरीसँगै देखिन्छ,
हजुर, जिन चाहिँ धेरै केही पर्सेन्ट चाहिँ अब रहन गएछ खरीको।
केही प्रतिशत छ।
हजुर हजुर
साननको पाठी नपाएरै समस्या भयो तपाईँलाई?
हजुर हजुर, प्योर सानन नपाएरै हो।
छैन प्योर
प्योर चाहिँ अब म मध्यमवर्गीय किसान, अब मैले गएर चाहिँ 2-2.5 लाख रुपियाँ हाल्न नसक्ने, विदेशबाट ल्याउने अवस्था चाहिँ मसित खुबी नभएको, अब मलाई चाहिँ नि बाई सपोर्टिङ भए म चाहिँ काम गर्न तयार भएको व्यक्ति भएँ, सायद त्यसैले होला म ढिलो भएको।
बोका चाहिँ मिल्छ 100%कै?
बोका चाहिँ मिल्छ बन्दीपुरले। हजुर, बन्दीपुरले मलाई पुरापुर सपोर्ट चाहिँ बोकामा गरिराख्नु भएको छ।
त्यो चाहिँ 100% नै पाइन्छ।
हजुर हजुर
भनेपछि बाख्रा चाहिँ पाउन गाह्रै छ किसानलाई,
हजुर, बाख्रा चाहिँ मैले अहिलेसम्म पाएको छैन, अरूको त म त्यति थाहा भएन।
थाहा भएन होइन? त्यो भयो भने चाहिँ तपाईँले 100% साननहरू उत्पादन गर्न सक्नुहुन्थ्यो यहीँ।
एकदम एकदम म तयार।
तपाईँको चाहना भनेको अब टोटल्ली साननमै जाने।
हजुर, टोटल्ली साननमै जाने। म अलि फरक ढङ्गको मान्छे पनि भएँ। म सानैदेखिबाट अलि फरक गर्नुपर्छ भन्ने व्यक्ति परेँ। पुरानोलाई पनि अँगाल्ने प्लस त्यसमा चाहिँ नयाँलाई चाहिँ प्रविधिमा युक्त चाहिँ हामीले बनाउनुपर्छ, सहज हुनुपर्छ काम गर्दा भन्ने व्यक्ति परेँ। त्यसले गर्दाखेरि तपाईँको यो सानन पाल्ने सोच पनि त्यसरी बढेको हो। अनि अहिले आएर चाहिँ हामीले साननमा चाहिँ पुरा रूप गर्यो चाहिँ भने नेपालमा कमै ठाउँमा भएको साननमा अब हामी जस्तो सानो किसानहरूले पनि पाल्न सकिने र यसको भविष्यता भएको कारणबाट म यसपछि लगाइराखेको हो।
अब नेपालमा पछिल्लो गतिविधिलाई हेर्ने हो भने त बोयर अथवा बोयर क्रस होइन, त्यसपछि गएर स्थानीय लोकल बाख्राहरूमै किसानहरू बढी लागेको देखिन्छ।
हजुर हजुर
तपाईँले कमैले गरेको बाख्रा पालनलाई रोज्नु भएको छ।
हजुर,
खास चाहिँ तपाईँलाई केले चाहिँ प्रभाव पार्यो त सानेन पालनलाई?
यो यस्तो छ के भन्दा यो सानन चाहिँ खास गरेर यो दुधको लागि होइन। यो दुध चाहिँ स्वास्थ्यलाई चाहिँ अति उत्तम हुने। अब रह्यो कुरा हामी मध्यम स्तरका व्यक्तिहरू र न्यून स्तरका व्यक्तिहरूलाई अति उत्तम, किनभने हामी स्वास्थ्यकर भयो भने हामी काम गरेर खान सकिन्छ। अब त्यसकारण यो सानन चाहिँ मैले थोरै पुस्तक पढ्न भ्याएको थिएँ, त्यसकारण मैले त्यहाँ भेटाए अनुसारको मैले त्यो अनुसारको मलाई चाहिँ भित्र पस्यो, किनभने यो स्वास्थ्यलाई अति उत्तम रहेछ भन्ने बित्तिकै मैले के सोचेँ भन्दा हामी न्यूनवर्गीय र मध्यमवर्गीयलाई स्वास्थ्य राम्रो भयो भने हामी काम गर्न सकिन्छ, काम गर्न सक्यो भने हामी जीवन निर्वाह गर्न त सहज हुन्छ भन्ने हेतुले म यसको पछि लागेको हो। र अहिले काम गर्दै गर्दै जाँदाखेरि त दुध त दुहेँ, अनि चिज बनाउने कसरी, अब फेरि दुधबाट त चिज पनि रहेछ, चिज बनाउने कसरी भन्ने कुरा फेरि त्यहाँ एउटा पर्खालो आयो। अब त्यो पर्खालोलाई मैले उछिन्न त पर्यो। अनि गर्दा गर्दै पछि चाहिँ नि बन्दीपुरले मलाई चिज बनाउने 3 दिने तालिम चाहिँ उपलब्ध भयो। अनि त्यहाँबाट चिज बनाउनु, अब नेपालीले त फेरि दुध त नखाने, हामी नेपालमा बाख्राको दुध खाने भनेको तपाईँको 0.3% होला, नत्र मैले भेटाएन। अनि अब दुध त मेरो दुयो, अब दुहेर अब चिज त नबनाइ नहुने भयो। अनि फेरि चिज बनाएँ मैले, चिज बनाएर फेरि भयो कि भएन भन्ने कुरा पनि रह्यो।
धेरै चुनौती चुनौती गर्दाखेरि अहिलेसम्म चाहिँ नि चिज पनि बनाएपछि गएर सबै कुरो भइरहेछ
चिज बनाउन थालेको 3 वर्ष भयो।
भयो।
कति प्रकारको चिज बनाउनुहुन्छ?
मैले एउटा भेराइटी मात्रै बनाउँछु।
कुन भेराइटी त्यो?
यो सेमी हार्ड भन्दो रहेछ कि भन्छु। यो कुन चाहिँ भयो भन्दा सेमी हार्ड हो भन्न भ्याएको थियो। अब सेमी हार्ड भनेको अब हामी नेपालीलाई अब के हो के हो जस्तो नै लाउने।
त्यो बन्दीपुरमा सिक्नुभयो?
मैले बन्दीपुरमा सिकेको।
यो त अब 8-10 थरीकै चिज बनाउन सकिन्छ होइन, अझै बढी पनि बन्छ होला यसको।
हजुर हजुर।
त्यो अरू भेराइटी बनाउन चाहिँ किन सक्नु भएको छैन?
मैले यस्तो भयो, अब खास गरी तालिम मैले धेरै जग्गामा बुझेँ, तालिम लिने व्यक्ति पनि भेटाएन। एक त भेटायो अत्याधिक चाहिँ नि महँगी। अब मैले जो कि मेरो सालभरको कमाइले नै नपुग्ने महँगाई।
कति भन्दा रहेछन् तालिम लिनु पर्यो भनेदेखि
अब एउटा भेराइटीको 2.5 लाखसम्म चाहिँ भन्न भ्यायो नेपालमै।
नेपालमै?
अब मैले 5वटा भेराइटी खोजेको, 5वटा भेराइटीको त मेरो त एक वर्षको चाहिँ कमाइ त अलि भ्याइ नभ्याइ हुन्छ कि जस्तो भइदियो।
अनि बन्दीपुरले तपाईँलाई एउटा दिएछ भने अर्को किन दिन सकेन त तालिम?
बन्दीपुरमा अन्त नि बन्दीपुरमा त्यो मलाई थाहा भएन, न त्यति मात्रै जानेको हो कि न मलाई ज्ञान नदिएको हो, अलि बुझेको छैन मैले।
यसमा चाहिँ तपाईँलाई सरकारले साथ दिनु पर्यो भन्नुहुन्छ। अब तपाईँ व्यक्तिगत रूपमा लगानी गरेर पनि तालिमकै लागि 10-15 लाख खर्च गर्न त सकिँदैन।
हजुर, सकिँदैन।
यसको लागि तपाईँ जस्तो कृषकलाई चाहिँ सरकारले सहयोग गरेर तालिम लिने वातावरण बनाइदिनुपर्छ भन्ने चाहिँ नि तपाईँको माग हो।
हजुर हजुर हजुर। मैले त के भन्छु भने यो मेरो व्यक्तिगत लगानी अनि व्यक्तिगत फर्म भयो, ठिक छ। मलाई चाहिँ काम मात्रै यो पुरै सरकारले हेरिदिने, म काम मात्रै गर्ने भने पनि म राजी हुने व्यक्ति। किन भन्दा म जसरी नै मेरो जीवन निर्वाह गर्ने हो, अनि मैले जानेको ज्ञान चाहिँ अरूलाई मैले दिने हो।
हो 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 हो।
त्यति भए त मलाई अरू केही चाहिँदैन। अब रह्यो कुरा अब सरकारले हेरिदिए पनि मैले त स्यालेरी पाउँछु, मैले आफ्नो निर्वाह त गरिहाल्छु। म त्योसम्म सोच्ने व्यक्ति। अनि म पर्सनल काम गऱ्यो भनेर हो कि न के हो, अनुदानको पछि लाउँदाखेरि नि जिल्लामा म एउटै भएँ। स्याङ्जा जिल्लामा सानेन पालेको फर्म चाहिँ मेरो मात्रै भयो। अनुदान माग्न जाँदाखेरि पनि तपाईँको ग्रुप मिलेन, यो मिलेन, ऊ मिलेन, सबै नमिल्ने भयो, न जातै मिलेन। बाख्राको फेरि मान्छेको त होइन, बाख्राको। त्यसले गर्दाखेरि नि अलि अनकनिनी दिन गाह्रो मान्ने,
अनुदानको लागि एप्लाई गर्नुभयो तपाईँले?
एप्लाई गर्दाखेरि नि गाह्रो मान्ने।
अहिलेसम्म बोका बाहेक अरू केही पाउनु भएको छ?
मैले हुन त्यो तपाईँको 70बाट चाहिँ भनौँ न 72बाट अहिलेसम्म मैले एउटा 5 लाखको नेपाल सरकारको कार्ययोजनामा हात हाल्दाखेरि 2.5 लाख 50%को हालेँ। अनि त्यति बेला 2.5 लाख भनेको 2,04,000 रुपियाँ ब्याङ्कमा हालिदिएको थियो। काम त मेरो धेरै भएको थियो त्यति बेला।
त्यो चाहिँ बोका बाहेक अलगै?
बोका बाहेक अलगैको कार्यक्रम हो। बोका त मलाई अहिले बन्दीपुरको चाहिँ नि यो हाम्रो चाहिँ नि बाह्य स्रोत केन्द्रको अवधारणा राखेको हुनाले यो बन्दीपुरले चाहिँ मलाई चाहिँ बोका चाहिँ हर चेन्ज गर्ने बेलामा दिइराख्नु भएको छ।
ए, त्यसमा चाहिँ सजिलै भएको छ जे होस्।
एकदम सहज छ त्यसको।
अनि अहिलेसम्म पाएको अनुदान यति नै हो कि अरू पनि छ?
हजुर। अरू अनुदानमा मैले भर्खरै हाम्रो विज्ञ केन्द्रबाट मिल्किङ फर्टिलाइजर पाएको छु तपाईँको। र अरू चाहिँ खासै छैन।
अनि तपाईँले जुन रूपमा अहिले यो सानेनका रङहरू निकाल्नु भएको छ नि, झट्ट हेर्दाखेरि त एकदमै राम्रै सानेन देखिन्छ, कलर ट्याक्कै सेतो।
हजुर हजुर
तपाईँले खरीमा क्रस गर्दै गर्दै ल्याउनु भएको छ भन्नुभएको छ, काहीँ अलिकति दाग पनि देखिँदैन खरीको।
हजुर हजुर हजुर।
त्यो रङ चाहिँ कसरी यो ठ्याक्कै मिल्यो? कति पुस्तामा आइपुग्दाखेरि यस्तो हुँदो रहेछ यो?
यो यस्तो रहेछ, पहिलो क्रसमै चाहिँ यसको गुण त देखिहाल्दो रहेछ धेरै।
50% भन्छ, 50% होइन, तपाईँको लगभग 75% चाहिँ गुण अलग्गै देखिन्छ। त्यो
पहिलोमा रङ चाहिँ खरीकै देखिन्छ अलिअलि कि
अलिक कम देखिन्छ, खरीको कम देखिन्छ, हल्का सेतो कालो हुन्छ, तर धेरै सानेनले जितिहाल्छ।
खरीको कम देखिन्छ? सेतो कालो अलिअलि हुन्छ कि? ए अँ
तर 100%को राम्रो चाहिँ बिउ हुन पर्यो है।
अँ अँ
यदि बिउ राम्रो भएन भने त म भन्न सकिन्न। बिउ राम्रो छ भने हजुरको 75%सम्म चाहिँ कलर चेन्ज भएको गुँ त्यो तपाईँको चाहिँ त्यसको कलरहरू रूप रङ्गहरू भएको चाहिँ मेरो फर्ममा सुरुवातमै देखिएको हो। त्यो कलर चाहिँ पुरा सानेन देख्नको लागि हाम्रो चाहिँ 3 पुस्ता मात्रै क्रस गरिदिए इनफ हुन्छ, हुँदो रहेछ।
लाग्दो रहेछ, पुग्छ।
म पनि भर्खर यसको पछि लगाइराखेको भनौँ न, समयावधि त धेरै भयो, तर 3 पुस्ता देख्नुबाट यस्तो हुँदो रहेछ भन्ने चाहिँ नि यसले आफै देखाएको हो। अहिले चाहिँ मसित 5 पुस्ता, अब 6 पुस्तावाला नि छ। सातौँ पुस्तामा त यसको पुरै भन्न मिल्छ भन्ने कता कता सुनेको थियो, तर त्यो चाहिँ के होला अब त्यो हेर्दै जाम्ला।
अनि सानेनको अब माउ बाख्राहरू अथवा पाठीहरू सहज रूपमा नपाइसकेपछि तपाईँकै फार्मबाट उत्पादन भएका यी सन्तानहरूलाई चाहिँ हाडनाताबाट बचाउन चाहिँ तपाईँले के गर्नुहुन्छ त?
हजुर,
कसरी चाहिँ क्रसिङहरू पाठापाठीहरू उत्पादन भइरहेछ त?
यो खास गरी हो बाख्रामा हाडनाताको कुरा गर्नुभयो, एकदम राम्रो कुरा गर्नुभयो। हामी गुरुङ जाति, हामीले त फुपूको छोरी र मामाको छोरी पनि ल्याइहाल्ने। अब हाम्रो त त्यो हाडनाताको चाहिँ त्यति मलाई थाहा थिएन। अब के चाहिँ भयो भने बाख्रा पालेपछि तालिममा चाहिँ हाडनाताको कुरा आयो। बल्ल हाडनाता भनेको बल्ल त्यति बेला थाहा भयो कि हाडनाता के रहेछ। अनि अब बाख्रामा त्यो एकदमै हामीले हेर्न पर्ने चाहिँ कुरा खास गरी तपाईँको आमा र बाउ अनि बच्चा छोराछोरी भनौँ न, त्यसलाई चाहिँ धेरै ध्यान दिन पर्ने बाख्रामा या मान्छेमा रहेछ भन्ने कुरा बाख्रैबाट पालेर मलाई चाहिँ नि बल्ल थाहा भएको कुरा भयो। अब रह्यो कुरा तालिममै अब हाडनाता छुटाउनु पर्छ है भन्ने भएपछि मैले के गरेँ भन्दा अब बोका चाहिँ मेन बोका नै हो ल्याउँदाखेरि त्यो चाहिँ बोकाको गुण चाहिँ नातो चाहिँ छुटाउने कहाँबाट भन्दा मेरोमा अमेरिकाबाट 5वटा बोका आइहाल्यो अलग अलग गुणका, त्यो चाहिँ निकै वर्ष थेग्यो त्यसले। अनि अहिले चाहिँ बन्दीपुरले दिँदाखेरि पनि बन्दीपुरमा त पुरा टोटल्ली रेकर्डै हुने भयो हाम्रो गभर्मेन्ट फर्ममा होइन। त्यसले गर्दाखेरि मेरोमा त्यो चाहिँ समस्या चाहिँ नि म छुटकारा भएको छु हाडनाताबाट। र मेरो फर्ममा पनि मैले चाहिँ कसैलाई मैले दिँदाखेरि यसको यो चाहिँ यसको नातो पर्छ, यो चाहिँ यसको नातो पर्छ भनेरै मैले चाहिँ नि दिने गरेको छु।
त्यो रेकर्ड राख्नु भएको छ तपाईँले?
हजुर, रेकर्ड टोटल मोबाइलमा पेपरमा चाहिँ नि मैले लेखेको छैन, मोबाइलमा चाहिँ नि पुरै फोटो देखाएर उसको बच्चा यो हो अनि यसरी चाहिँ उसको आमा यो हो भनेर चाहिँ मैले दिने बेलामा त्यो सालको गएपछि मैले राख्दिनँ, फेरि त्यो फोटो हटाइदिन्छु। मेरोबाट आउट भएपछि मैले रिपिट चाहिँ त्यो चाहिँ गरेको छैन फेरि।
हुन्छ, हामी यो सानेनमा एकछिनमा फेरि जोडिन्छौँ होइन। अब थोरै तपाईँको यो अन्य गतिविधिहरू पनि छ तपाईँको, मौरी, भैँसी, तरकारी खेती होइन, यो विषयलाई पनि अलिकति जोडिदिनु न।
हजुर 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 हजुर। तरकारीमा मैले खास गरी मेरो टमाटर नै हो। अनि गएर चाहिँ नि टमाटर पछि मैले कहिले चाहिँ मैले तुरुन्तै काउली लगाइहाल्छु, कहिले चाहिँ मैले सिमी लगाउँछु। अनि सिमी लगाएको मुनि मुनि फेरि तपाईँको सागहरू लगाउन मिल्छ।
मौरी पनि केही घाँस छ होइन,
मौरी, हजुर, मौरी आधुनिक घार छ मसित, 4-5वटा घार छ। अनि मुडे घार भन्नाले बक्स टाइपको चाहिँ नि घार छ मसित, मुडे भन्नाले डल्लो मुडे होइन, त्यो चाहिँ दुईवटा छ।
कतिवटा छ त्यो?
यो आधुनिक।
जस यो पनि आम्दानीको एउटा सानो स्रोत हो।
हजुर, यो फ्री फन्डको एकदमै हामीले गाउँघरमा अब केही दाना पानी दिन नपर्ने, यो त्यत्तिकै राखिदियो भने यो पाल्न नजाने पनि जान्छ अनि आफै आएर बस्छ। यो त्यस्तो चाहिँ सहज र यो ठाउँमा आफै आएर नि बस्छ फेरि।
अनि तपाईँको बाख्राहरूले चाहिँ जम्मा जम्मी दिनमा कति लिटरसम्म दुध दिन्छन् अहिले र एकदम पिक सिजनमा कति हुन्छ?
मेरो हजुर, मेरो ब्याउने समयमा चाहिँ तपाईँको 1 लिटर देखिबाट तपाईँको गएर चाहिँ नि 1.5 लिटरसम्म दिने बाख्रा छ है। त्यो भनेको 2-2.5 महिना पछि मैले दुहुने हो। 2.5 महिनापछि दुहुँदाखेरि पनि 1.5 लिटर चाहिँ दुध एक टाइममा झर्छ भने 3 लिटर दुध चाहिँ दिनमा चाहिँ हुन्छ। एकाध छ त्यस्तो। र प्रायःले चाहिँ नि 700 ml 800 ml अनि एक टाइममा है, अनि तपाईँको 1 लिटर अनि 1.5 लिटर।
अहिलेसम्म एकै दिनमा कति लिटरसम्म दुध दुहिएको अनुभव छ?
मेरो अहिले यो गएको योभन्दा अघिल्लो सिजन, अहिले त ब्याइराखेको छ, ब्याउने क्रम जारी छ। त्यति बेला चाहिँ मेरो 18 लिटरसम्म दुध भएको थियो एक दिनमा।
एक दिनमा?
हजुर,
एकै दिनमा बाख्राको दुध 18 लिटर भयो
18 लिटर हजुर,
सबै गरेर।
सबै गरेर एक टाइम मात्रै हो फेरि
अहिलेसम्ममा सबभन्दा बढी भएको त्यति हो।
18 लिटर हजुर। अबको 2 महिना 20 दिनमा चाहिँ सुरु हुन्छ मेरो। अब
कतिवटा बाख्राबाट चाहिँ 18 लिटर पुग्छ?
यो 13वटा बाख्रामा हो।
अनि यो चिज उत्पादन गर्ने बाहेक जस्तो यो दुधलाई प्याकेजिङ ब्रान्डिङ गर्न सक्ने पनि वातावरण बनाउन सकियो भने त यसका पनि ग्राहकहरू होला नि अलिअलि,
हजुर, ग्राहक पहिला पहिला थिएन। जब यो ड्याङ्गु भन्ने रोग चाहिँ मान्छेमा चाहिँ आउन थाल्यो, त्यहाँपछि मसित टाढा टाढाबाट फोन गर्छन्, तपाईँको दुध चाहियो कसो होला भन्नुहुन्छ।
कसरी पाउने होला भन्ने कुरा आउन सक्छ।
हजुर हजुर, अब टाढा छ, अब 1 लिटर दुधको लागि म चाहिँ नि पुग्ने कुरा नै भएन। आउनुभन्दा नि उसलाई चाहिँ नि 3-4 गुणै चाहिँ नि घाटा हुन्छ।
हो हो
त्यसले गर्दाखेरि माग चाहिँ नि ड्याङ्गु लाउने बित्तिकै बाख्राको दुधको पछि हाम्रो शरीरमा चाहिँ दिमागमा चाहिँ त्यो जाँदो रहेछ र अनि धेरै माग रहेछ।
हो हो। अनि विशेष गरेर विदेशीहरू जस्तो पोखरा होइन, काठमाडौँ तिर चाहिँ विदेशीहरूले यसको माग गर्छन् रे भन्ने सुनिन्छ दुधकै।
हजुर, एकचोटि मलाई भन्दै थियो एउटा होटलवालाले, मैले त्यो होटलवालालाई चाहिँ नि पछि गएर भेटेन, सुरुवातको अवस्थामा हो, जबकि दुध दुहिसकेको पनि थिएन। तपाईँले दुध ल्याउन सक्नुहुन्छ नि, जति पनि हामीले राखिदिन्छौँ भन्ने कुरा थियो। अब दुहिसकेपछि त्यो होटलवाला नि कन्ट्याक्टमा आएन, म पनि गएन, किनभने अब त्यो 2-4 लिटर लगाएर चाहिँ नि मलाई नि पर्त उठ्दैन। अब गएर त 10-12 लिटर चाहिँ नि कन्टिन्युस हुँदैन। अब गएर चाहिँ नि सालै एक वर्षै चाहिँ नि 10-12 लिटर त निरन्तर हुँदैन बाख्राको दुध त।
हो हो हो। फेरि ढुवानीको पनि गाह्रै छ नि होइन?
अब हजुर हजुर
अब तपाईँ अलि माथि हुनुहुन्छ, विभिन्न ठाउँहरूमा लानलाई यातायातको असहजता पनि छ,
हजुर, 60-62 किलोमिटर समथिङ होला पोखरा यहाँदेखिबाट।
त्यहाँसम्म पुऱ्याउँदाखेरि फेरि बिग्रिन सक्ला, फाट्न सक्ला, विभिन्न कुराहरू छ नि त।
हजुर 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 हजुर, धेरै चुनौतीहरू। हजुर
हो हो हो। अनि तपाईँले अहिले चाहिँ नि पाठापाठीहरू बेच्दाखेरि कति लिनुहुन्छ मूल्य?
हजुर, यो यसो छ, अहिले चाहिँ 1500 बोकालाई र 1800 पाठीलाई गरेको छु मैले।
अलि अलि घटेको हो कि सधैँ एउटै हो?
होइन, मेरो पहिला झन् घटेको थियो, पहिला मैले अझै सस्तोमा दिन्थेँ, 1000 रुपियाँ बोकाको र 1500 चाहिँ नि पाठीको गरेको थिएँ।
अहिले किन बढाउनु भयो त
अहिले यसो छ, अब सबै यो दाना पानी ल्याउँदाखेरि उताबाट बढाइदियो होइन। अब पहिला मेरो 2 लाखदेखिबाट 2,20,000सम्म एक वर्षमा चाहिँ नि 50वटा बाख्रालाई पुग्थ्यो दाना मकै र चोकरले। अहिले चाहिँ 3 लाख खर्च फेरि खर्च वार्षिक।
खर्च?
अब ल्याउन पर्यो त्यो धुवानी पनि त्यहीमा थप्न पर्यो, आफूले पकाएर चाहिँ नि दिने होइन, सबै कुरो गर्दाखेरि त्यसले अलि पर्ता नउठ्ने जस्तो भएर अहिले भर्खर भर्खर अब 1.5 वर्ष जति भयो मैले रेट बढाएको चाहिँ।
अनि केही कृषकहरूले त अब यसलाई थुनेर नै पाल्ने गर्नुभएको देखिन्छ होइन?
हजुर हजुर
दानापानीको व्यवस्थापन फार्मभित्रै सबै गोठभित्रै खोरभित्रै गराउनु भएको छ। तपाईँले त फेरि छोड्नु हुँदो रहेछ, चराउन लानु हुँदो रहेछ।
हजुर, यो यस्तो छ, यो खास गरी यो सानेन बाख्रालाई चाहिँ स्टल फिडिङै भन्दो रहेछ, किनभने यसको कचरा ठुलो हुन्छ, यसलाई हिँड्न गाह्रो हुन्छ, भनेर चाहिँ नि भन्दो रहेछ। हुन नि हो, तर मैले के गरेँ भन्दा यहाँ त उच्च पहाड के अरे यो मध्य पहाड भन्छ कि के भन्छ यो 1600 माथिकोलाई। अनि यो एरियामा अब जङ्गलतिर चाहिँ नि हर चिजको घाँसहरू जडीबुटीहरू पाउने भए। अनि मैले चराउँदाखेरि मेरो दुधमा त्यही पक्कै पाउँछु होला भन्ने मेरो आफ्नै सोचले गर्दाखेरि मैले चराउन नै सुरु गरेको हो। त्यसरी गर्दाखेरि अनि दुध पनि चैत वैशाखमा स्टाल फिडिङमा चाहिँ तपाईँको सुक्खा घाँसहरू दिन पर्यो। यहाँ त जङ्गलै नजिक छ, अनि जङ्गलमा चाहिँ लाँदाखेरि हरियो घाँस खान पाएको पनि पाउने भए।
चराउन लाँदा के फाइदा र के बेफाइदा भएको महसुस गर्नुभएको छ?
चराउन जाँदाखेरि बाख्रालाई चाहिँ हरियो घाँस पाउने भए भन्दा बेफाइदा भनेको बाघले हानिदिन्छ। एकै दिन मेरो चाहिँ तिनवटासम्म चाहिँ राम्रो माउहरूलाई हानिदिएको छ चितुवाले।
चितुवाले होला।
हजुर, चितुवाले, त्यो चाहिँ बेफाइदा हो। अनि बाख्राको हकमा त अब तपाईँको कचौरा ठिक छ, हामीले आफ्नै हिँडाल्ने एउटा रफ्तार बिस्तारै हिँडाल्ने, छिटो हिँडाल्ने, त्यो अनुसारको आफूले राम्रो केयर गरे चाहिँ भने साह्रै अप्ठ्यारो चाहिँ हुँदैन बाख्रा।
थुनमा घाउहरू लाग्ने
त्यही हो, काँडाहरू धेरै झ्याङहरू भएको ठाउँतिर नलाने, आफूले चाहिँ नि सकेसम्म त्यो फाँड्ने, त्यस्तो काँडाहरू छ भने त्यसलाई चाहिँ नि सहज बनाइदिने, त्यसरी चाहिँ आफूले ध्यान दिनु पर्यो।
के केलाई लानुहुन्छ चराउन चाहिँ? पाठापाठी पनि जान्छन् कि माउ बाख्रा पनि जान्छन् कि सबै जान्छन्?
अहिले मेरोमा यस्तो छ, पाठापाठी हजुरको सानो जस्तै यिनीहरू अब दुनी भइहाल्यो। अब दुनी भइसकेपछि जहाँ साथमा मैले कहिले लान्न, यिनीहरू लगभग खोरैबाट बिक्री हुने हो, ब्याएपछि खोरैबाट बिक्री हुने हो, यिनीहरू चरणमा जान्न। अब रह्यो मेरो अब फर्मलाई अब अलिकति बढाउने हो, यो क्वालिटीमा पनि अब साननमा चाहिँ आएको क्वालिटीमा आएकोहरूले एकाध चाहिँ नलाएको अथवा मैले रोकेर राखेको तिनीहरूलाई मैले चाहिँ यो अब माउहरू बाली गएपछि बल्ल साथमा हिँडाल्ने हो र जङ्गलमा लाने हो।
सुत्केरी बाख्रा चाहिँ लानुहुन्न।
सुत्केरी त अब अहिले यो साल चाहिँ मैले 12 दिन 13 दिनमै पुगाइहालेँ, नत्र एक महिना बस्थ्यो मेरो।
अनि अरू पेटमा अब हुर्काउँदै गरेका बच्चाहरू जुन हुन्छ आमाहरूमा होइन, त्यस्तालाई पनि चराउन लानुहुन्छ कि?
हजुर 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 हजुर, त्यो पनि अब तपाईँको 4-5 दिन छ भन्ने बेलामा कसै हिँड्न नसक्ने अवस्था आएछ भने त्यस्तो अवस्था हेरेर राख्ने हो, नत्र ऊ टाठै छ एकदम एक्टिभ छ भने त्यसलाई चाहिँ हिँडाली राख्छु मैले।
अनि लड्ला मर्ला भित्रको बच्चालाई असर गर्ला भनेर अलि माया गरेर राख्ने चलन छैन,
त्यो फेरि यसो हुन्छ, बाख्रामा यो हुँदो रहेछ, बाख्रा आफै तर्किने रहेछ। जस्तै मलाई यो बाख्राले हान्छ है भनेपछि ऊ चाहिँ आफू प्रेजेन्ट छ, अब त्यति बेला चाहिँ ऊ आफै तर्केर हिँड्छ।
आफै सतर्क हुन्छ,
एकदम एकदम होसियार, हिँड्दाखेरि पनि उसले पुरै आँखाले निगरानी गर्छ, कुनले मलाई हान्छ, कुनसित मिल्छ, म हुलो त्यो भित्र पस्न हुन्छ कि हुन्न भन्ने ऊ आफै तर्केर हिँड्छ।
हेर्दाखेरि पनि त्यत्तिकै सतर्क,
मैले त्यो चाहिँ देखेको छु बाख्रामा,
त्यति सतर्क हुन्छ नि।
त्यति सतर्क हुन्छ। अब त्यसले सङ्केत पनि दिन्छ। अब हुन त बाख्रामा चाहिँ के भन्छ भने एक दुई दिन अगाडि देख्नुबाटै उसले चाहिँ नि अब ब्याउनु छ भने ऊ अलग्गै टाइपको हुन्छ भनेर भन्छ, त्यो हुन्न नि हुन्छ। अनि त्यति बेला हामीले अलिकति अब यो चरणमै ब्याउँछ कि भनेर अब ख्याल चाहिँ गर्नुपर्छ। त्यस्तो छ भने घरमै बाँधिदिने हो त्यसलाई। अब यो 3 दिनभित्रमा यो जसरी नै ब्याउँछ भन्ने अब डेली त्यसलाई नै ध्यान दियो भने थाहा पनि हुन्छ।
अनि समग्रमा तपाईँले सानेन बाख्रा पालेर चाहिँ वार्षिक रूपमा के कति आम्दानी गर्न सफल हुनुभएको छ त?
सुरु सुरुको अवस्था त मेरो बाख्रा न पूजामा जाने, किनभने लुर्के हुन्छ यसको,
पूजामा नजाने,
पूजामा नै नजाने। बाख्रा हेर्दा चाक सुकेको, कति कसैले मन नपराउने, पातलो नै देखिने, त्यस्तो।
अलि पातलो पनि देखिने होइन?
अनि सबैले मलाई लगभग खिसी गर्थ्यो। अनि त्यति बेलाको अवस्था मैले चाहिँ आम्दानी लिन हम्मे हम्मे पर्थ्यो, किनभने मासुमा मात्रै दिँदाखेरि मलाई हम्मे हम्मे हुन्थ्यो। अनि त्यो लगत्तै मैले त्यही भएर तरकारी चाहिँ तिर गएको हो।
अहिले यति बेला भने म खुसी छु, किनभने सबै बेठेमा जान्छ अनि बेठेमा गएपछि एक दुई पैसा बढी पनि आउँछ होइन। यति बेला चाहिँ नि हजुर पाठाहरू पाठीहरू पनि पलाइमा जान्छ।
पाठाहरू हुँदा त ब्याडमा जाने भयो
अहिले यति बेला चाहिँ त्यही हो, कुल चाहिँ आम्दानी भनेको मेरो चिजबाट र तपाईँको बाख्राबाट चाहिँ त्यही 7 लाख समथिङ हुन्छ वार्षिक।
वार्षिक। चिज बेच्दाखेरि कतिमा बेच्नुभयो प्रति केजी अथवा पाउका हिसाबले बेच्नुभयो कि?
चिज प्रति केजी 2000 रुपियाँमा गयो अहिले होइन।
त्यही हार्ड चिज।
हार्ड चिज खाने चिज
जस चिजको पनि बजारमा राम्रै छ नि होइन?
यति बेला गएको सालमा त राम्रो भयो, अब यो सालमा के हुन्छ भन्ने कुरो किसान हजुर त्यो हेर्नै बाँकी छ, किनभने किसान त्यसमै अड्किँदो रहेछ।
हेर्न बाँकी छ।
अब
सबै गर्दाखेरि जब जस्तो तपाईँको चाहिँ बाख्रा, तरकारी, मौरी होइन सबै गर्दाखेरि वार्षिक आम्दानी कति हुन्छ त?
मेरो त्यही हो, 7 लाख रुपियाँ यताबाट यही गएको सालमा आयो होइन, 1 लाख रुपियाँ चाहिँ मेरो टमाटरबाट मात्रै आयो। यताउता गर्दाखेरि त्यही हो 8.5-9 जस्तो चाहिँ नि हुन्छ।
त्यसबाट अनि खर्च कटाउन बाँकी नै छ कि त्यो चोखो नाफा हो कि कति जति खर्च हुन्छ?
हजुर खर्च कटाउन बाँकी छ त्यसमा फेरि। खर्च त अब 3 लाख रुपियाँ त मेरो दानामै गइहाल्छ होइन, अनि यता त्यता अब औषधि यताउता गर्दाखेरि त फेरि पनि 4-5 लाख रुपियाँ त हिँडिहाल्छ।
अनि त्यति धेरै बचत गर्न सकिएको छैन त्यसो भए, जति हुनुपर्थ्यो त्यति गराउन सक्नु भएको छैन,
छैन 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 छैन, त्यति गराउन सकेको छैन।
तर सन्तुष्टि चाहिँ मिलेको छ।
सन्तुष्टि त्यही हो, अब जिल्लामा एकलकाटै भइयो, अब त्यसलाई सन्तुष्टि भनौँ कि अब के भनौँ होइन, कसैले मन पराइदिएनन्।
किन मन पराएनन्?
त्यही हो, यो यसको बच्चा पूजामा जाँदैन लुर्के भएर है, अनि यो देख्दै जाने चाक सुकेको हुन्छ, अनि तपाईँको त्यसले होला सायद।
ए अँ अँ अघि तपाईँले सुरुमा भन्नु पनि भएको थियो, सुरुमा दुध दुहुने बाख्रा पाल्दै गर्दा अथवा बाख्राको दुध खाँदै गर्दा बेच्दै गर्दा अलिकति मान्छेहरूले खिसीट्याउरी पनि गरे तपाईँले होइन, जिस्क्याउने काम पनि गरे,
हजुर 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 हजुर। अब यस्तो हेर्दा सानो पनि कान पनि ठाडो, कोही बेला हाँस्ने मान्छे नै भेटियो त्यो देखेर रमाइलो, कोही बेला थेत्तेरिका यो मान्छे त्यति काम जानेको मान्छे यस्तो काम गरेर थेत यो त बेकुफ पो रहेछ भन्नेसम्म भ्यायो। हुन नि हो, म बैरघारी हाम्रो बजार हो, त्यो बजारमा यो हाउस वायरिङमा चाहिँ नि त्यति राम्रो चाहिँ थिएन त्यति बेला। त्यति बेला मैले त्यस्तो राम्रो काम गर्ने मान्छे हो, त्यसले त्योभन्दा त हेत्तेरी म साँच्चै चाहिँ होइछ कि क्या हो भन्ने जस्तो नि लाग्थ्यो। पछि पछि गएर ती सबै मैले पचाएँ।
पचाउँदै जानुभयो, अहिले चल्दै आएछ, अब राम्रो पनि हुँदैछ बिस्तारै होइन?
अब त ढुक्कै, अब सबैलाई थाहा छ। अब त्यो पच्ने भनेको अरूलाई पचाउने भनेको के रहेछ भन्दा दुई चार पैसा आम्दानी आएपछि अनि मान्छे बल्ल थुक निल्दो रहेछ भन्ने मैले आफ्नै आँखाले देखेको छु।
हो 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 हो।
अहिले चाहिँ अब मेरो अगाडि भगवान्ले साथ दियो चाहिँ भने, अगाडि बढ्यो चाहिँ भने मैले राम्रै देखाउन सक्छु।
ए तपाईँको पाठापाठीहरू त इन्डिया पनि जान्छ भने होइन?
पाठी मैले दिँदिनँ इन्डियालाई, पाठा चाहिँ दिएको छु।
लान्छन्?
इन्डिया तपाईँको सालमा 12वटा।
कुन प्रक्रियाबाट कसरी लान्छन्?
यो त्यो सबै त मलाई थाहा भएन, तर यहाँ फर्ममा आउँछ, आएर चाहिँ नि उसले एकैचोटि 8-9वटासम्म लगेको छ मेरोबाट।
ए जे होस् तपाईँको बजार इन्डिया पनि हो।
इन्डिया पनि हो। नेपालमा त अब अहिलेसम्म अब 2 वर्ष भयो गएको साल र अहिलेको साल अलिकति माग बढेछ नेपालमा, नत्र त्योभन्दा अगाडि त नेपालमा थिएन।
ओके। अनि यो सानेनको खसी उत्पादन गरेर मासुमा बेच्दा चाहिँ कतिको राम्रो नराम्रो के हुन्छ होला यो?
यो राम्रो हुन्छ, किन भन्दा त्यो चाक सुकेको भर्दै जान्छ होइन, यसको त जातै चाक सुके हो। अनि त्यो चाक सुकेको चाहिँ खसी बनाएर तपाईँको ठुलो बुढोलाई नै खसी बनाउन सकिन्छ। जस्तै यो मेरोमा बेठे भयो, अब कसैले लैदिएन भने त्यसलाई खसी बनाउनु पर्यो। खसी बनायो भने त्यसलाई 1.5 वर्ष चाहिँ खसी बनाएर नै पाल्नुपर्छ, त्यसको गन्धहरू हटाउनको लागि है। त्यो मुतेर गन्ध भएको हो त्यो, खास गरी त्यो हटाउन 1.5 वर्ष पाल्नुपर्छ। अनि 1.5 वर्ष पाल्दा तपाईँको पछाडिको चाहिँ सुकेको भाग ठ्याक्कै मासुले भट्छ र अनि राम्रो देखिन्छ। सिङ चाहिँ त उही लामै हो होइन। अब तपाईँको 1.5 हातको चाहिँ सिङ हुन्छ होइन। अब त्यो सिङ हेरेरै मान्छे चाहिँ डराउँछ र खसी बनाएको पनि राम्रै हुन्छ।
अनि सानन मात्रै पालेर साननकै क्रस निकाल्दा चाहिँ कस्तो होला? जसरी बोयरलाई अहिले होइन खरीसँग क्रस गर्छन् नि, त्यसरी गर्दा कस्तो हुन्छ होला?
हजुर हजुर। बोयरलाई सानन क्रस गरेको अति राम्रो हो। मसित एउटा माउ छ, त्यो नातो।
साननसँग अरू अरू भनौँ न, बोयरै भनौँ, अरू अरू भनौँ होइन, क्रस गर्दाखेरि
हजुर, भन्नाले साननको
साननलाई माउ बनाइयो, बोका विभिन्न खालको जस्तो बोयरै भयो होइन, अरू
ए हजुर, त्यो गुणमा साननको गुण हट्दै जान्छ फेरि त्यसमा है, गुण हट्दै जान्छ, माउ चाहिँ यथावतै रहने भयो।
त्यसको उत्पादन कतिको राम्रो आउँछ होला?
मिक्स त हुने भयो, चाकसुकेको हट्दै जान्छ र त्यसको साननको गुण चाहिँ बिस्तारै हट्दै जान्छ।
ए ओके। अन्तिममा चाहिँ नि जोड्न मन लाग्यो, तपाईँको यो एउटा पर्यटकीय क्षेत्र पनि रहेछ, होमस्टे पनि सञ्चालन भएको रहेछ यहाँ, एकदमै नाम चलेका केही घुम्नै आउनै पर्ने ठाउँहरू पनि रहेछन्।
हजुर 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 हजुर।
यो टोलको, गाउँको र यहाँको पर्यटनलाई पनि अलिकति प्रकाश गरिदिनुहोस् न।
अब यस्तो छ, अब यहाँबाट खास गरी यो होमस्टे कताबाट आयो फेरि भन्ने कुरा आउँछ। यो होमस्टे खास गरी यो हाम्रो ठाउँ चाहिँ यो भगवान्ले चाहिँ नि दिएको ठाउँ हो, जो कि यतिको स्याङ्जा जिल्लामा यतिको ठाउँ चाहिँ सायदै कम छ। अनि यो होमस्टे कसरी बनायो भन्दा होमस्टेमा मैले जब बाख्रा मेरो चिज उत्पादन हुन्छ, मैले आउने पाहुनालाई चाहिँ नि मैले त्यही चिजले स्वागत गर्ने हो भन्ने सोच गरेर होमस्टे पनि सुचारू गरेँ। अनि गर्नेमा चाहिँ हामी ग्रुपहरू छौँ, त्यसमा चाहिँ म पनि हो, सबभन्दा पहिला चाहिँ कुरा राख्ने व्यक्ति नै मै हो होइन। अनि त्यो चाहिँ यहाँबाट धेरै हिमालहरू पनि देखिन्छ। अनि यहाँबाट 20 मिनटको बाटो तपाईँको चाहिँ नि गडाडे गुफा भन्ने छ, त्यो चाहिँ 772 समथिङ हो, 772 नै हो जस्तो लाग्छ, लामो गुफा छ होइन।
772 मिटर लामो गुफा।
भने यताबाट चाहिँ नि फेरि सोरेक मैदान प्याराग्लाइडिङको चाहिँ नि होइन, के भन्छ यो रिसोर्ट सेन्टर, यहाँबाट चाहिँ त्यही 20-25 हिँडेर चाहिँ नि 20-25 मिनटको चाहिँ बाटो यहाँबाट चाहिँ नि छ। त्यस कारण यो समग्रमा चाहिँ
फेरि तपाईँको घरै मासतिर पनि एउटा गजबको यहाँ ठाउँ देखियो।
हजुर हजुर अहिले चाहिँ नि हाम्रो ओखा प्रगतिशील पार्क भनेर अहिले क्लबले चाहिँ नि नामाकरण गरेको छ, त्यो छ। अनि त्यसमा चाहिँ नि बालबच्चालाई चाहिँ नि पिङ खेल्ने होइन, त्यो के भन्छ ढिकी कुटाइ के भन्छ अब त्यो पनि राखेको छ होइन। त्यो समग्रमा पिकनिकहरू आउँदै गर्छ। अनि तपाईँको चाहिँ नि गएर चाहिँ नि यहीँ आफूले टेन्ट ल्याएर चाहिँ नि यहीँ बस्छु भने नि तपाईँको चाहिँ नि सुरक्षित ठाउँ छ होइन। त्यसरी चाहिँ नि होमस्टे सुचारू गरेको हो।
जे होस् यहाँ धेरै कुराहरू छन् घुम्नको लागि पनि होइन, आउँदाखेरि रमाइलो ठाउँ पनि छ।
हजुर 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 हजुर, शान्त रमाइलो ठाउँ। हजुर हजुर
सबैलाई एकचोटि घुमाउँ आउनुहोस् भन्नुहुन्छ।
हजुर, एकदम एकदम। यहाँ आएपछि तपाईँको आउनुभयो भने सबभन्दा पहिला त चिजै खान, बाख्राको चिजै, बाख्राको दुधै खान्छु भने नि मिल्ने भयो होइन। र चाहिँ गएर चाहिँ नि तपाईँको यहाँको अर्ग्यानिक चाहिँ नि खानाहरू होइन, अब कोदो मकै नै हो नेपालमा प्राय अर्ग्यानिक भनेको। अनि अरू यहाँको जडीबुटीहरू पनि पाइन्छ होइन, जस्तै पाखन भेदहरू होइन, यो धेरै चाहिँ जडीबुटीहरू पनि पाइन्छ।
ओके, अब तपाईँलाई अन्तिममा जाँदा जाँदै जसले हेरिरहनु भएको छ र जो चाहिँ सानेन बाख्रा पाल्न चाहनुहुन्छ उहाँहरूका लागि पनि हुने गरेर र तपाईँसँग जोडिन चाहनेहरूका लागि पनि अन्तिम केही सन्देश सुझावहरू छ भने दिन सक्नुहुन्छ।
हजुर हजुर हजुर। अब त्यही हो, अब सबै कुरो मैले बताइसकेँ होइन। अब हामी किसानको मध्ये किसानै काम गर्ने हो भने हामी मध्यमवर्गीय न्यून स्तरको साथीहरूलाई म चाहिँ के भन्छु भन्दा सबभन्दा बाख्रा सानेन बाख्रै पाल्छु भने तपाईँको सानेन बाख्रा चाहिँ पहिला 100%को नलानु होला, महँगो पनि पर्छ, हामीले खरिद्न नै सक्दैन। हामीले चाहिँ नि खरीबाट क्रस 100%को बोका अथवा 50%को बोका क्रस गरेर हामीले आफ्नो ठाउँलाई हेर्नुपर्छ। त्यहाँ को क्लाइमेटमा चाहिँ हुन्छ हुँदैन पहिला प्र्याक्टिकल गरेर अनि त्यसरी चाहिँ जानुपर्छ भन्न चाहन्छु।
तपाईँको कति हाइटमा छ यो फार्म चाहिँ?
यो अहिले हामी बसिराखेको ठाउँ चाहिँ 1665 छ। मेरो चाहिँ 1700 र 1500को आसपासमा बाख्राहरू हिँड्छ।
हस्, समय दिनुभयो, आफ्ना अनुभवहरू जस्ताको तस्तै राखिदिनु भयो होइन।
हजुर,
र हामीले चाहिँ यो कार्यक्रममा तपाईँको एउटा यात्रा कस्तो थियो, बिचबिचका चुनौतीहरू होइन, तपाईँका अब इच्छा चाहनाहरू के छन् भन्ने यावत विषयहरूलाई सबैलाई जोड्ने एउटा प्रयास गऱ्यौँ र त्यसमा तपाईँले पनि खुलेरै आफ्ना अनुभवहरू विचारहरू राखिदिनु भएको छ। यहाँलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।
हस्, धन्यवाद हजुरलाई। सबभन्दा हजुर चाहिँ यहाँ आउनुभएकोमा म अझै पनि भन्छु एकदम यति खुसी छु, यति खुसी छु, किनभने मेरोमा यो ठाउँ साह्रै दुर्गम त होइन, तर पनि हजुर यहाँसम्म आउनुभएकोमा म धेरै धेरै चाहिँ नि ह्याप्पी छु। धन्यवाद।